सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरेका लाभग्राहीहरूको आर्थिक वर्ष 2081-82 का लागि कञ्चनले गाउँ गाउँमै पुगेर नवीकरण गर्ने कार्यलाई निरन्तरता दिँदै आइरहेको छ। आर्थिक वर्ष 2081 श्रावण 1 गतेदेखि लागू हुने गरी भाद्र मसान्तभित्र अनिवार्य रूपले नवीकरण गर्नुपर्ने प्रावधान अनुसार कञ्चन गाउँपालिकाले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएकाहरूलाई ओडा कार्यालयसम्म आउन र जान समस्या हुने भएको भन्दै टोलटोलमा पुगेर सामाजिक सुरक्षा भत्ता लाभग्राही परिचय पत्र नवीकरण गरेको हो। कञ्चन गाउँपालिकाका 5वटै ओडामा सञ्चालन गरिएको घुम्ती शिविरमा पुगेर कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले सकेसम्म स्थानीय तहले कञ्चनवासी नागरिकहरूलाई हरेक सेवा प्रवाह झन्झटरहित बनाउने प्रयास गरिरहेको बताउनुभयो।
अब झन्झटहरू सबैलाई गर्न गाह्रो हुन्छ। त्यो भएको हुनाले हामीले सबै सुविधाहरू उपलब्ध हुने गरी ताकि सबै गाउँपालिकाले वडाले चाहिँ खर्च वहन गरेर यसरी काम गर्ने काम गरिराखेका छन्। र यी सबै कुराहरू के हो भने जनताले पाउनुपर्ने सुविधाहरू सहज तरिकाले पाउँदाखेरि सबै सरकारप्रतिको विश्वास पनि हुन्छ र हामी पनि जनताको काम गर्न आएको, जनताको काम सकेसम्म सर्वसुलभ तरिकाले गरिदिनुपर्छ भन्ने मान्यतामा अगाडि बढेका छौँ।
अध्यक्ष ढकालले ज्येष्ठ नागरिक भनेका अभिभावक र अमूल्य गहना भएको हुँदा उनीहरूको सम्मान र सुरक्षा दिनु सरकारको दायित्व भएको उल्लेख गर्नुभयो। फरक विषयमा आफ्नो विचार राख्दै पालिका अध्यक्ष ढकालले चुनावपछि कञ्चनको मुख्य समस्याको रूपमा रहेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिने कार्यमा खटेको र सरकारको पुनर्गठनसँगै आयोग समेत विघटन भएको केही समयका लागि काम रोकिएको र लाल पूर्जा वितरण गर्ने कार्यमा कुनै समस्या नरहेको बताउनुभयो।
नाप्यौँ, देशभरिमा सबैभन्दा बढी काम कञ्चन गाउँपालिकाले गरेको छ। ठुलो भोल्युममा पूर्जा बाँड्न सक्दाको दिन कञ्चन गाउँपालिकाले बाँड्नेछ। तर सङ्घीय सरकारमा को गठबन्धन भएको परिवर्तन, आयोग विघटन भयो, आयोग गठन गर्न सकेन, त्यसपछि अदालतमा मुद्दा गयो, यावत कुराहरूले गर्दाखेरि अहिले परिस्थिति अलिकति जटिल भएको छ, तर पनि यो समाधान हुन्छ। अब ऐन संशोधन गर्ने चरणमा पुगेको छ। ऐन के के संशोधन गर्नुपर्ने ती सबै ड्राफ्ट गर्ने जिम्मा ढकालले पाएको रहेछ। अब भूमि ऐनको जति मैले ड्राफ्ट गरेर यो संशोधन गर्नुपर्छ भने सकेँ, वन ऐन हेर्न छ, वन ऐन र भूमि ऐन दुइटै संशोधन नगरेसम्म हुँदैन र वन ऐन हेर्दैछु, यो 2-3 दिनमा म सकाउँछु र त्यसपछि उप प्रधानमन्त्री विष्णु पौडेललाई मैले बुझाउँछु। उहाँले प्रधानमन्त्रीहरूलाई सबै ब्रिफिङ गरेर आयोगसँग जोडिएका, हामीलाई जग्गा प्राप्तिसँग जोडिएका इस्युहरू संसदमा लानुपर्ने कुरा संसदबाट र क्याबिनेटमा लानुपर्ने कुरा क्याबिनेटबाट दुइटै ऐन संशोधन भएर अनि आयोग गठन भएर अगाडि बढ्छ। 1-2 महिना यो प्रक्रियामा लाग्न सक्छ। त्यो भइसकेपछि हामी सुरु गर्छौँ र पूर्जा बाँड्ने प्रक्रियामा जान्छौँ। अब कोही हामी ती कुरा हाम्रा मात्रै अधिकारले नहुने भएको हुनाले हामीले काम गर्दै गर्दा पनि अल्झिएका छौँ, तर जुन कुरा स्थानीय सरकारले आफै गरेर त्यसलाई फत्ते गर्न सक्छ ती कुराहरू हामीले गरेका छौँ। हामी आइसकेपछि सशर्तका बजेटहरू कहीँ पनि हामीले फ्रिज हुन दिएका थिएनौँ, योभन्दा अगाडि फ्रिज हुने गर्थे। हामीले चाहिँ सुशासनको सबभन्दा प्रमुख भनेको हामीले काम गरेका 100 इन्डिकेटर हुन्छ, त्यही इन्डिकेटरमा काम गरेर हामीले प्राप्त गरेको मार्कको नम्बर हो। जसरी विद्यार्थीले पढेर परीक्षामा नम्बर लिएर पास हुन्छ, फेल हुन्छ, थर्ड डिभिजनमा पास हुन्छ, सेकेन्डमा पास हुन्छ, फर्स्ट डिभिजनमा पास हुन्छ, डिस्टिङसन ल्याउँछ, त्यस्तै गरी हाम्रो लिजाको नम्बर हुन्छ। हामी आउनुभन्दा अगाडि 55 अङ्क थियो, हामी आएपछिको पहिलो वर्ष हामीले 73 पुर्याएका छौँ। अब यो असार मसान्तभन्दा अगाडिको अब पौषमा त्यसको नम्बर प्राप्त हुन्छ, त्यो हुँदाखेरि हामी 80भन्दा माथि 84-85मा पुर्याउँछौँ। हामी आउनुभन्दा अगाडि 15 करोड बेरोजु थियो कञ्चन गाउँपालिकामा, हामीले पुरानो पनि सम्प्रेषण गरेर 10 करोड घटाएका छौँ र हामी आएपछिको सबभन्दा कम बेरोजु हुने, रूपन्देहीको सबभन्दा कम बेरोजु हुने पालिका हाम्रो हो कञ्चन हो। सबभन्दा बढी बेरोजु फर्चुट गर्ने पनि हामी हो। भन्दाखेरि सुशासनसँग जोडिएका धेरै कामहरू हामीले गरेका छौँ, ताकि यी सबै कुरा गर्दै गर्दाखेरि जनताको प्रत्यक्ष दैनिकीसँग कतिपय कुरा जोडिँदैन, लिजाको नम्बरसँग सबै कुराहरू अब नजोडिन सक्छ, तर पनि हामीले एउटा जनतासँग सरोकार राख्ने कुराहरूमा हामीले त्यत्तिकै ध्यान पुर्याउनुपर्छ भने अर्को राज्यले मूल्याङ्कन गर्ने कुराहरू, जस्तै हामीलाई वित्तीय समानीकरण अनुदान दिने भनेको हामीले लिजामा प्राप्त गरेको नम्बर, हाम्रा सुशासनका इन्डिकेटर तिनी हेरेर अघिल्लो वर्षको बजेटमा 11 करोड हाराहारी हाम्रो वित्तीय समानीकरण अनुदान थियो भने यो वर्षको हाम्रो लिजाको अङ्क बढाउँदै गर्दाखेरि बढेर 12 करोड 8 लाख। यो वर्ष अलि बढायौँ भने हाम्रो अर्को वर्ष हामीलाई दिने अनुदान पनि बढ्छ। राज्यको मूल्याङ्कनमा राम्रो सुशासनयुक्त पालिका भन्ने नजरले हेरिन्छ। ती कुराहरू पनि हामी अगाडि गएका छौँ र जनतासँग प्रत्यक्ष सरोकार भएका विषयहरूमा पनि हाम्रो स्रोत र साधनले भ्याएसम्म हाम्रो आफ्नो आम्दानी छैन। म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि कञ्चन गाउँपालिकाको आफ्नो वार्षिक आम्दानी भनेको 87 लाख थियो। पहिलो वर्ष हामीले बजेट बनाउँदाखेरि 1 करोड 5 लाख अनुमान गरेका थियौँ, 1 करोड 16 लाख उठायौँ। दोस्रो वर्षको हामीले बजेट बनाउँदै गर्दाखेरि 1 करोड 75 लाख उठाएका थियौँ, 2 करोडको हाराहारी हामीले उठायौँ, 1 करोड 75 लाख अनुमान गरेका थियौँ। यो वर्ष 2 करोड 50 लाख अनुमान गरेका छौँ। अब कति उठाउन सकिन्छ अब समयले देखाउला। अब हामीले करको दायरा सकेसम्म बढाउने कोसिस गरेका छौँ। दर धेरै बढाउन सक्ने अवस्था छैन। दर बढाउँदाखेरि जनतालाई पछि मर्का पर्छ, धेरै मर्का पार्न पनि हामीले सक्दैनौँ। तर पनि केही न केही विकास निर्माणका काम गर्नको लागि हामीले यहाँ चाहेका, जस्तै उताबाट आएको पैसाले सबैले हामीले चाहेका जनस्तरकै काम गर्न सक्दैनौँ, हाम्रो आम्दानी बढाउन सक्छौँ। थोरै आम्दानी बढाउन सक्यौँ भने हामीले चाहेका जनताका जनस्तरकै काम गर्न सक्ने भएको हुनाले केही केही कुराहरूलाई ब्यालेन्स बनाउनको लागि पनि हामीले गर्नुपर्ने भएको छ। दीर्घकालीन सोचका साथ दीर्घकालीन भिजन लिएर हामीले काम गरेका छौँ र यसमा सबैले साथ र सहयोग पनि दिनुभएको छ। कञ्चनभित्र भएका कुनै राजनीतिक दल कसैबाट पनि हामीलाई काम गर्ने सन्दर्भमा असहयोग पनि छैन, सहज तरिकाले हामीले काम गरेका छौँ र भोलिका दिनमा पनि काम गरेर र यसको नतिजा बिस्तारै, जस्तै शिक्षामा पनि हामीले सुधार गरेका छौँ। अब यही वर्षको शिक्षाको विद्यार्थी थोरै पास भए भन्ने छ, देशभरि त्यस्तै भएको छ। एनजिसी सिस्टम अहिलेबाट भयो, पहिला यही सिस्टम थियो, बिचमा चाहिँ सबै पास हुने सिस्टम थियो, विषय लाए पनि पास हुने, विषय नलाए पनि पास हुने त्यो थियो। अहिलेबाट फरक सिस्टम हो। तर पनि स्कुलको बारेमा कुरा गर्ने हो भने रूपन्देहीमा दोस्रो हाम्रो कञ्चनको विद्यालय हो, दानापुर दोस्रो रिजल्ट, पहिलो भनेको भैरवाको भैरवा पालिकाको गाउँपालिकाको कुरा गर्ने भने रूपन्देहीका 10वटा गाउँपालिकामा शिक्षाको सीको रिजल्टमा कञ्चन फर्स्ट हो। 16वटै पालिकाको महानगर, उपमहानगरपालिका, नगरपालिकालाई जोड्ने हो भने हामी चौथो हो। त्यति कमजोर कहीँ पनि छैन। तर पनि यसैमा विश्वास चित्त बुझाएर बस्ने अवस्था पनि छैन। हामी कर्ममा सुधार छौँ, शिक्षामा पनि सुधार छौँ, स्वास्थ्यमा सुधार छौँ, भौतिक निर्वाचन संरचनाका कुरा पनि यो वर्षको आर्थिक वर्ष असार मसान्त जाँदाखेरि धेरै चाहिँ विकास भएको देखिनेछ। यो वर्ष सङ्घीय प्रदेशका र हाम्रा पनि चाहिँ ठुला योजनाहरू हामीले राखेका छौँ। धेरै चाहिँ साना योजनाहरूमा बजेट वितरण गरेका छैनौँ। सानामा वितरण गर्दै गर्दाखेरि ठुलो काम देखिँदैन, सबै कुराहरू ब्यालेन्स मिलाएर जानुपर्ने भएपछि सबै कुराहरू हामीले बिस्तारै काम अगाडि थालेका छौँ। आजको आजै सबै भएन भनेर गुनासो पनि नगरिदिनु होला र बिस्तारै हामीले अगाडि लानेछौँ। सबैको हक हितको निम्ति, सबैको सहजताको निम्ति, सबैको सुविधाको निम्ति हामी लागिरहेका छौँ। त्यस्ता कोही असहजता र अप्ठ्याराहरू भयो भने जुन बेला जसले पनि भन्न सक्नुहुन्छ, हामीले त्यसलाई सहजीकरण गर्नेछौँ।
कञ्चन गाउँपालिका वडा नम्बर 4 मा सञ्चालन भएको घुम्ती शिविरमा स्थानीयहरूसँग भेट गर्दै वडा नम्बर 4 का वडा अध्यक्ष केशरबहादुर खत्रीले वडावासी जनताको सबै भावनालाई एकैपटक सम्बोधन गर्न खोज्दा गुणस्तरीय दिगोपनामा कमी आउने भएकोले जनताले विकासको अनुभूति गर्न पाउने गरी सबै क्षेत्रको बिस्तारै विकास हुने बताउनुभयो।
आज हामीले यो काम किन टोल टोलमा गरेका छौँ भन्ने कुराहरूलाई त सबैलाई थाहा पनि छ होला। र हाम्रा यी वृद्ध आमा बुवाहरू, अपाङ्ग भएका हाम्रा भाइ बहिनीहरू सम्पूर्णलाई एउटा वडा कार्यालयमा बोलाउँदाखेरि धेरै अप्ठ्यारो महसुस भयो र हामीले कञ्चन गाउँपालिकामा सरसल्लाह गरेर हामीले प्रत्येक वार्डका प्रत्येक टोल टोलमा हामीले यो कार्यक्रम राखियो भने कमसेकम यी वृद्ध आमा बुवाहरूलाई दुःख नहोला। अहिले यहाँका आमा बुवाहरू एउटा अटो लिएर वडामा जाँदाखेरि 300-400 500 रुपियाँ आउन जान लाग्छ, त्यो बचत होला र उहाँलाई समयमा नवीकरण भइदियो भने समयमा औषधि खानुपर्छ, खाना खानुहोला, नास्ता गर्नुहोला भन्ने हेतुले हामीले यो कार्यक्रम राखेका हौँ। र हामीलाई अघि नै हाम्रो अध्यक्षज्यूले सबै कुराहरू भनिसक्नुहुन्छ। हामी कञ्चन गाउँपालिकामा जनप्रतिनिधिको रूपमा तपाईँहरूले हामीहरूलाई पठाउनु भएको छ। हामीले तपाईँहरूको सेवा सुविधा, तपाईँहरूलाई हरेक दुःख सुखमा हामी अगाडि लाएर काम गर्नेछौँ भनेर वचन पनि दिएका थियौँ र त्यसै कारणले हामी हरेक समय तपाईँहरूको दुःख सुख हामीले टार्नको लागि हामी एकदम तत्पर तयारीमा बसेका छौँ। हुनसक्छ गाउँपालिका अध्यक्षजी आउनुहुन्न अथवा वडा अध्यक्षजी आउनुहुन्न भन्ने गुनासाहरू पनि हुन्छन्। हामीलाई धेरै काम परेको हुन्छ। बिहान 6-7 बजेदेखि हामी फिल्डमै हिँड्नुपर्छ, हरेक कार्यक्रममा हिँड्नुपर्छ। त्यस कारणले पनि तपाईँहरूसँग धेरै नजिक हुन सकिएको छैन र हजुरहरूलाई पर्ने कामहरू, हजुरहरूलाई पर्ने अप्ठ्यारा जे पर्दा पनि हामी तयारी भएका छौँ। र विकासको विषयमा हाम्रो अध्यक्षजीले सबै कुराहरू भन्नुभएको छ। हामी त हरेक काम गर्नलाई हरेक ठाउँमा हामी के कमी छ भनेर हामी अगाडि बढिरहेका छौँ, हेरिरहेका छौँ, घुमिरहेका छौँ। तपाईँहरूलाई अप्ठ्यारा परेका हिजोका दिनका यी विद्युतका कामहरू, तपाईँहरूका फ्रिज चल्दैन त्यही, पङ्खा चल्दैन त्यही, तपाईँहरूको हामी आइसकेपछि लगभग लगभग यी गुनासोहरू धेरै कम भएको छ। खानेपानीको गुनासो थियो, त्यो हामीहरूले गरेका छौँ, पुऱ्याएका छौँ। आमा समूह क्लबलाई पनि हामीले कर्मिक रूपले कहाँ के कमी छ त भनेर त्यो पनि गरेका छौँ। र यी कुराहरूलाई हामी यो 5 वर्ष हामीले केही न केही यी वृद्धहरूलाई, यी अपाङ्गहरूलाई, यी दुखी गरिबहरूलाई हामीले केही काम गरेर हामीले देखाउन सकियो भने कमसेकम हामीले पाउने के हो र, उहाँहरूको आशीर्वाद त पाइएला भन्ने हेतुले हामीले काम गरिरहेका छौँ। र अब यी वृद्धहरूलाई, अपाङ्गहरूलाई अरू पनि दुःख छ, समस्या छ। अब यही भत्ता बुझ्नको लागि पनि ब्याङ्कमा गएर लाइन लगाउनुपर्छ, दिनभरि घाममा बस्नुपर्छ, त्यसलाई पनि हामीले केही न केही गर्नुपर्छ। सकेसम्म यसरी नै टोल टोलमा लिएर हामीहरूले कमसेकम भत्ता दिन सकियो भने पनि उहाँहरूको दुई चार पैसो बच्छ र उहाँहरूलाई दुःख हुँदैन भन्ने कुराहरूले हामीले यसलाई पनि अगाडि बढाउन गइरहेका छौँ। जहाँ तक सफल भयो भने अवश्य पनि यो काम पनि हुनेछ। र अब धेरै कुराहरू नभनिकन हाम्रा दाजुभाइ दिदीबहिनी बाबाआमाको यो सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि हाम्रा कर्मचारीज्यूहरू खटिनु भएको छ। उहाँहरूले एकदमै सेवा गरेर तपाईँहरूलाई कुनै चिजको अप्ठ्यारो नपारेर हामीले तपाईँहरूलाई फोटोकपी गर्नलाई टाढा जानुपर्छ भनेर मेसिन पनि यहीँ ल्याएका छौँ। र अरू गर्ने चिजहरू पनि तपाईँहरूलाई अब यहाँबाट हुने चिज, गाउँपालिकाभित्रबाट हुने चिजलाई तपाईँहरूलाई हामीले केही कमी राखेका छैनौँ। जस्तो कतिपय गुनासाहरू छन्, हाम्रो राष्ट्रिय परिचय पत्र माथिबाट नभए पनि हुन्छ भनेर भन्ने, तल तपाईँहरूले अनिवार्य छ भन्ने हामीलाई अप्ठ्यारो भन्ने गुनासा पनि छन्। हामीले यो राष्ट्रिय परिचय पत्र नभए पनि हुन्थ्यो, तर हामीलाई सफ्टवेयरले काम गर्दैन, त्यो नम्बर नहालुन्जेरी तपाईँहरूको सफल हुन्न कि भनेर भोलि सफल भएन भने हामीले गरेको काम तपाईँहरू ढुक्क, हामीले अब सालभरिको नवीकरण गरेर बसेका छौँ भन्ने तपाईँहरूलाई ढुक्क हुन्छ। तर पाउने बेलामा तपाईँहरूको काटिएर आयो भने फेरि तपाईँहरूलाई अप्ठ्यारो पर्नेछ भन्ने कारणले गर्दाखेरि हामीहरूले त्यो खोजेका हौँ। र तपाईँहरू आतिनु पर्दैन। राष्ट्रिय परिचय पत्र नबनेको भए तापनि समय छ, यो साउनभरि हामीले ओडामा पनि हामीले तपाईँहरूको नवीकरण गर्छौँ जति सकिन्छ। अहिले हामीले टोल टोलमा गरेका छौँ, छुटेकालाई फेरि त्यति साह्रै हाम्रो छुट्यो भनेर दुःख मान्नु पनि पर्दैन। अरूलाई पनि भनिदिनु होला कि वडामा पनि यो शिविर हटेपछि वडामा गएर पनि हाम्रो काम हुन्छ अरे, नआत्तिनु भनेर भन्ने।
सकेसम्म ओडाको सेवा प्रवाहलाई ओडावासीको पहुँचमा पुर्याउन पालिका र ओडाको समन्वय र सहकार्य भइरहेको र सोही अन्तर्गत सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने कार्यलाई टोल टोलमा ल्याइएको समेत ओडाध्यक्ष खत्रीले बताउनुभयो। यसैगरी वडा नम्बर 4 का वडा सचिव चक्रपाणी पौडेलले ज्येष्ठ नागरिक, अशक्त र असहाय एकल महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको लाभ लिँदै आइरहेको सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न ओडासम्म धाउन नपरोस् भन्ने पालिकाको उद्देश्य अनुसार गाउँ गाउँमै गएर सेवा दिइरहेको बताउनुभयो।
विशेष गरी नेपाल सरकारले 28वटा जिल्लाहरूमा यो वर्षदेखि सामाजिक सुरक्षा भत्ता खाने लाभग्राहीको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हुँदा हामीले पनि कञ्चन गाउँपालिकामा कर्मचारी साथीहरू सल्लाह गरेर विशेष गरी चाहिँ हाम्रा प्रमुख अधिकृत शाह गौतम सरको चाहिँ सल्लाह अनुसार घुम्ती सेवा चाहिँ सुचारू गरियो। वडा नम्बर 5 मा हामीले सकेर चाहिँ हिजो मात्रै कञ्चन गाउँपालिका वडा नम्बर 4 को चाहिँ बेलाडाबाट सुरु गरेका थियौँ। हिजो हामीले करिब 150 जना जति लाभग्राहीहरूको नवीकरण गरेका थियौँ। आज बिहानदेखि नै हामीले नवीकरण अभियान सुरु गरेका छौँ। यसमा विशेष गरी वडा कार्यालयमा भिड लगाउँदा दिउँसोमा चाहिँ साइट पनि एकदमै डिस्टर्ब हुने अनि ज्येष्ठ नागरिक, अपाङ्ग, अतिवृद्ध भएका चाहिँ बुवा आमाहरूलाई एकदमै गाह्रो हुने भएको हुँदा कञ्चन गाउँपालिकाले घर घरमै सेवा गराइकन वडा कार्यालयमा होइन कि वडा कार्यालय नै घर घर पुग्नुपर्छ भन्ने जुन सिद्धान्त छ, हो त्यो सिद्धान्तमा हामी कञ्चन गाउँपालिकाका चाहिँ कर्मचारीहरू यसरी बिहानदेखि नै खटेर चाहिँ सामाजिक सुरक्षा भत्ता नवीकरणमा चाहिँ लागि परेका छौँ। त्यसको लागि चाहिँ आवश्यक कागजपत्र यी भनेर हामीले पहिला सूचना पनि सम्प्रेषण गरेका थियौँ।
वडा नम्बर 5 का वडा सचिव सोलाकान्त पाण्डेले पालिकाले सहज रूपमा सेवा प्रवाह गरेर जनतालाई स्थानीय तहमा हाम्रो भावना बुझ्ने सरकार छ है भन्ने महसुस गराउन र ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका जनताको अभिभावकीय जिम्मेवारी वहन गर्न घुम्ती शिविर मार्फत टोल टोलमा पुगेर सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूको परिचय पत्र नवीकरण गर्ने कार्यलाई अगाडि बढाइरहेको बताउनुभयो।
वर्षको लागि नवीकरण चाहिँ 500 प्लस, 500 एग्रिगेट डाटा 500 आउँदा पनि हुन्छ कि
अनि तपाईँको वडामा त अब राष्ट्रिय परिचय पत्र बनाएका तर अब उहाँहरूको राष्ट्रिय परिचय पत्र नआएको, नम्बर पनि नभएको, त्यस्तो अवस्थामा कसरी सहजीकरण गर्नुभयो?
साझा। अब राष्ट्रिय परिचय पत्र सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि आवश्यक नपर्ने भनेर परिपत्र गरे तापनि सिस्टममा चाहिँ राष्ट्रिय परिचय पत्र नभई नभएको देखिन्छ। 60 के अरे 90 वर्ष माथिका ज्येष्ठ नागरिक र 16 वर्षभन्दा मुनिका अपाङ्ग दलित बालबालिकाको लागि आवश्यकता चाहिने सिस्टमले मानेको छ। त्योभन्दा अरू बाहेकलाई अहिले हामी राष्ट्रिय परिचय पत्र लिएर नै गरेका छौँ। लगभग 500 प्लस हामी आज चाहिँ राष्ट्रिय परिचय पत्र लिएर सक्यौँ नि त। भन्नुको अर्थ केही छुटपुट हुनुहुन्छ, उहाँहरूले चाहिँ भदौ भाद्र मसान्तसम्म चाहिँ यो राउन्डमा पनि हामी सबैको नवीकरण गर्न सक्छौँ।
यसैगरी कञ्चन गाउँपालिकाका पञ्जीकरण शाखाका सुरेन्द्र पोखरेलले कञ्चन गाउँपालिकाबाट गत आर्थिक वर्षमा 4697 जनाले सामाजिक सुरक्षा भत्ताको लाभ लिइरहेको र आर्थिक वर्ष 81-82 का लागि सोही सामाजिक सुरक्षा भत्ता लाभ लिनको निम्ति लाभग्राहीहरूले अनिवार्य रूपमा बायोमेट्रिक नवीकरण गर्नुपर्ने प्रावधान अनुसार कञ्चन गाउँपालिकाले गाउँ गाउँमा पुगेर लाभग्राहीहरूको सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गरिरहेको बताउनुभयो।
नवीकरण बाँकी छ, राष्ट्रिय परिचय पत्र लिन छुटेका र केही चाहिँ आउने क्रममा पनि हुनुहोला। आजको मितिसम्म गरेर 5 नम्बर वडा यहाँ सक्ने हाम्रो लक्ष्य छ।
यो राष्ट्रिय परिचय पत्रका कारणले धेरै ज्येष्ठ नागरिकहरू, एकल महिलाहरूले दुःख पाएको अवस्था छ, यसलाई कसरी सहजीकरण गर्नुभयो?
हजुर हजुर। यो पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र नचाहिने भनेर एउटा परिपत्र पनि गरेको छ, तर सँगसँगै राष्ट्रिय परिचय पत्र भएकाहरूको अहिले सामाजिक सुरक्षा नवीकरण भइरहेको छ। केही समयको लागि चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य भए जस्तो देखिए पनि राष्ट्रिय परिचय पत्र नभएकाहरूको लागि पनि भाद्र मसान्तसम्म समय छ र पछि उहाँहरूलाई पछि बोलाइएको छ र यो सिस्टम पनि त्यही अनुसारै सुधार हुँदै गइरहेको छ। अहिले यो स्वयं उपस्थित हुने कारणले केही दोहोरोपन हट्न सक्छ, केही कम हुन सक्छ। नयाँ थपिँदाखेरि लगभग 4000को हाराहारी अहिले पनि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही हुनुहुन्छ।
पहिला जस्तो टोल टोलमा जानु परेको, पहिला त जानु भएन, अहिले किन जानु पर्यो अब?
हजुर। अहिले नियम पनि अर्को भइदियो। अनि परिचय पत्र नम्बर, त्यो कोड नम्बर पनि नभई नहुनु आवश्यक भयो। अनि अरू कुरा औँठा छाप गर्नुपर्ने सिस्टम आयो। अनि यिनी कारणले गर्दाखेरि अनि ज्येष्ठ आमा बुवाहरू वडामा आउँदा भन्दा हामी टोल टोलमा गएर गरिदिँदाखेरि उहाँहरूले धेरै सहज हुन्छ वृद्ध आमा बुवाहरूलाई भनेर नि हामीले यसैलाई मध्यनजर दिँदै टोल टोलमा हिँडेको।
कतिको सहज रहेछ?
सहज त अब भिडभाड त भइहाल्छ, तर पनि हामीलाई सहज हुनभन्दा नि बुवा आमाको लागि धेरै सहज भयो, वृद्ध बुवा आमाको लागि।
अनि टोल टोलमा सामाजिक सुरक्षा भत्ताको जुन तपाईँ नवीकरण गर्न जाँदाखेरि त्यहाँका आमा बुवाले, ज्येष्ठ नागरिकहरूले के कस्ता कुराहरू सुझावहरू पनि दियो होला नि, के के भन्यो?
हजुर। हजुर। सुझावहरू त दिनुभयो। अब हामीलाई यस्तो एकदम बुढेसकालमा यो के के चलन आयो, यो परिचय पत्र कोड नम्बर नभई नहुने आयो, अब हामी बनाउन जाँदाखेरि पनि एक दिनमा नहुने, अनि फेरि हामी मात्रै गएर पनि त्यो नबन्ने, हामीले घरको एकजनालाई लिएर जानुपर्ने गर्दाखेरि हामीले धेरै दुःख पायौँ। यो नभइदिएको भए हुन्थ्यो भन्ने धेरै गुनासाहरू आयो।
अब त्यसलाई कसरी समाधान गर्नुहुन्छ त? अब राष्ट्रिय परिचय पत्र बनाउन छुटेका पनि धेरै रहेछन्, अब फेरि उहाँहरू बुटोलै जानुपर्ने होला, के गर्नुहुन्छ?
एकदम। हजुर हजुर हजुर। अब त्यसको लागि त अब वडाले त के हेर्नै सक्छ र हामीले गाउँपालिकामा पहल गर्ने नै छौँ।
ओडामा ल्याउने त्यस्तो छ कि छैन? कञ्चन गाउँपालिकाले कञ्चनका सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीको परिपत्र कञ्चन गाउँपालिकाले कञ्चनका सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीको परिचय पत्र गाउँ गाउँमा गएर नवीकरण गर्ने गरेको निर्णयलाई कार्यान्वयन गर्नु वडा कार्यालयको अनिवार्य जिम्मेवारी भएको उल्लेख गर्दै वडा नम्बर 2 का वडा सचिव लक्ष्मी शर्माले सेवाग्राहीलाई सहज रूपमा सेवा दिन बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म वडाका कर्मचारी, जनप्रतिनिधि, टोल विकास संस्थाका अध्यक्षहरू लागि परिरहेको बताउनुभयो। अब तपाईँ भत्ताको नवीकरण गर्न आउनुभयो, कस्तो लाग्छ?
ठिकै राम्रै मान्नु पर्यो नि।
तपाईँको राष्ट्रिय परिचय पत्र छ?
परिचय पत्र अस्ति बनाएको, यहाँ परिचय पत्र नभइकन हुन्न भनेर फेरि परिचय पत्र बनायो, यहाँ आएर सिफारिस लिएर गएर फेरि परिचय पत्र
पहिला नवीकरण गर्दा र अहिले नवीकरण गर्दा के फरक छ?
अहिले गर्दैछु कि रे, चेक चाहियो अरे फेरि, पोहोर चेक चाहिएको थिएन, अहिले चेक चाहियो अरे। फेरि त्यहीँ अनलाइनमा उहाँबाट फेरि चेकको अनलाइनमा पठाएर त्यहाँ लिन गएको छ बुढी बनाएर।
पहिला हामीले कागजपत्र मात्रै लिएर कार्यालयमा जाँदाखेरि हुन्थ्यो। अहिले बायोमेट्रिक प्रणाली भनेको मेसिनद्वारा नै ल्याप्चे लगाउने, त्यहीँबाट फोटो खिच्ने र त्यो रेकर्ड अद्यावधिक गर्ने, कम्प्युटराइज हुने भयो। योभन्दा अगाडि फाइल सिस्टम थियो, त्यसलाई अद्यावधिक गरेको हुनाले र यसलाई हामीले अब सबैजना वडासम्म जान पनि टाढा हुन्छ, गाह्रो हुन्छ, जाँदाखेरि खर्च पनि हुन्छ, अटोमा जानु पऱ्यो, कुनै साधन खोजेर जानु पऱ्यो। त्यो सबै कुरालाई सहजताको लागि हामी टोल टोलमा आएका छौँ, सबै वडाहरूका सबै टोलहरूमा हामी पुगेका छौँ। त्यसपछि तपाईँहरूका कागजपत्र जुटाउँदाखेरि पनि कहाँ गएर फोटोकपी गर्ने, कहाँ गएर के गर्ने, त्यो पनि अप्ठ्यारो हुन्छ। त्यो भएर हामीले सबै मेसिनहरू पनि यहीँ ल्याएका छौँ। हाम्रै गाउँपालिकाको खर्चमा तपाईँहरूको कहीँ पनि खर्च नहुने, आउनु त तपाईँहरू आफै आउनै पर्यो, अब वडा जानु परेन, एउटा टोलमा टोल टोलसम्म त त्यति आउनु पर्यो। त्यति दुःख चाहिँ अब धेरै दुःखबाट घटाएर त्यति गर्ने गरी हामीले यो कार्यक्रम राखेका छौँ र सबै वडाहरूमा हामी यसरी नै जान्छौँ। र अर्को सुरुमा हामीले सूचना प्रकाशित गर्ने बेलामा राष्ट्रिय परिचय पत्र अनिवार्य भनेर क्याबिनेटले अनिवार्य नहुने भनेर निर्णय गरेको थियो। त्यो भएको बेलामा हामीले जिल्लामा जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर राष्ट्रिय परिचय पत्र पनि यस्तै गरेर शिविर बनाउने र ल्याउने, वडासम्म ल्याउने, अब चाहिँ टोल टोलमा त राष्ट्रिय परिचय ल्याउन सकिँदैन, वडासम्म ल्याउने गरी हामीले तय गरेका थियौँ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।